नमस्कार, जनजनको संसार धड्कन अरनिको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्ष हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छेड्नेछौँ। जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। 18 मन्त्रालयको सीमा फेरि भत्किने खतरा। राजपा र फोरमलाई मिलाउनु छ, के गरौँ त बिचरा। मन्त्रालय खुम्च्याउँदा घट्दैछ आर्थिक भार। सुविधामुखी बढे मन्त्रालय घटाएको के सार। वाम एकतालाई पछि सारेर एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले सत्ताको साँचो समाएका छन्। छरितो मन्त्रालय बनाउने कसरतलाई पछ्याउँदै प्रधानमन्त्री ओलीले मन्त्रालयको सङ्ख्या 18 बनाउने निर्णय गरे। यसअघि कायम रहेको 31 मन्त्रालयलाई घटाएर 18 बनाउने निर्णयको तारिफ खाइरहँदा फेरि मन्त्रालयको सङ्ख्या बढाउने तयारी थालेको बुझिएको छ। यसको कारणको रूपमा रहेको विषय भनेको राजपा र सङ्घीय फोरमको सरकार प्रवेशमा देखिएको चाहना नै हो। यसै पनि मन्त्रालय घटाएर आकांक्षीहरूको आश मरेको थियो भने अब 18 मन्त्रालयमै तराई मधेस केन्द्रित दललाई गोलबन्द गर्न कतिको सहज होला त प्रधानमन्त्री ओलीलाई? 18 मन्त्रालयको सीमा फेरि भत्किने खतरा। राजपा र फोरमलाई मिलाउनु छ, के गरौँ त बिचरा।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषद 18 सदस्यीय हुने निर्णय गरेको भए पनि राजपा र संघीय फोरमलाई पनि सरकार समावेश गर्ने कसरत चलेपछि ओली सरकारको निर्णय उल्टिने सम्भावना बढेर गएको छ। पहिलेको 31 मन्त्रालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 18मा झार्ने निर्णय गरेको थियो। नेपाल सरकारको कार्य सम्पादन नियमावलीलाई परिवर्तन गरी मन्त्रालयको संख्या 17 र प्रधानमन्त्रीको कार्यालय समेत गरी 18 बनाउने निर्णय भएको थियो। सरकारले 31 मध्ये 13वटा मन्त्रालयलाई घटाएर 18 बनाएको छ। संघीय समाजवादी फोरमलाई समावेश गरी 2/3 बहुमत बनाउन लागि भए पनि पछिल्लो समयमा प्रधानमन्त्री ओली र राजपाका अध्यक्ष महन्त ठाकुरबीच भएको छलफलले ओली सरकारमा सहभागी हुने मनसाय नेता ठाकुरले राखेको हल्ला चलेको छ। त्यसो त प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय जनता पार्टी नेपाल राजपालाई सरकारमा ल्याउन पहल थालेका छन्। यसका लागि प्रधानमन्त्री ओलीले दुई पटक राजपा अध्यक्ष महन्त ठाकुर लगायत राजपा नेतृत्वसँग छलफल पनि गरिसकेका छन्। ओली नेतृत्वको सरकारमा जाने नजाने विषयमा निर्णय लिने जिम्मेवारी राजपाले अध्यक्ष ठाकुरलाई दिएको छ। राजपालाई पनि सरकारमा सहभागी गराएर ओली शक्तिशाली सरकारका प्रधानमन्त्री बन्ने रणनीति अनुरूप छलफल चलाएका छन्। फोरम राजपा दुवै दललाई दुई दुईवटा मन्त्रालय दिएर सरकारमा सहभागी गराउने विषयमा छलफल भइरहेकाले मन्त्रालयको संख्यामा फेरबदल नगरी ओली सरकारलाई सुखै नभएको देखिएको छ। राजपा अध्यक्ष मण्डलका नेता शरद सिंह भण्डारीले प्रधानमन्त्री ओलीले आफूहरूलाई सरकारमा आउन आग्रह गरेको पुष्टि गरेका छन्। नेता शरद सिंह भण्डारीका अनुसार सरकारमा सहभागिता, संविधान संशोधन, कैलालीका निर्वाचित सांसद रेशम चौधरीलाई संसद प्रवेशका लागि कानूनी उपचार लगायत विषयमा गम्भीर परामर्श भएको बताएका छन्। ओलीसँगको परामर्शमा ठाकुरसहित राजपा नेता राजेन्द्र महतो, महेन्द्र यादव र राजकिशोर यादव संलग्न थिए।
फोरम र राजपा दुवैले मधेसीको अधिकार सुनिश्चितताका लागि संविधान संशोधनको मागलाई उठाउँदै आएका छन्। दुवै पार्टीका नेताहरूले वाम गठबन्धन संविधान संशोधनको माग पूरा गर्न लचक देखिएको बताउन थालेका छन्। एकातर्फ सरकारमा सामेल नभएको वर्षौंदेखिको हुटहुटीलाई पूरा गर्न राजपा छ भने त्यही मौकामा चौका हान्ने प्रयासमा ओली सरकार लागेको छ। अघिल्लो पटक पनि ओली सरकारकै पालामा संविधान संशोधन लगायत मधेसको मुद्दामा एमाले र राजपा बीच राजनीतिक द्वन्द्व चर्किएको थियो। अहिले फेरि चुनावपछिको सरकारको नेतृत्व एमाले अध्यक्ष ओलीको काँधमा परेको छ। सबैलाई मिलाउने कसरतमा राजपालाई पनि सरकारमा सहभागी बनाएर सरकारको शक्ति अझै दह्रो बनाउन ओली लागि परेका छन्। राजपा सरकारमा आउने निश्चित भए राष्ट्रपति निर्वाचन अघि मन्त्री परिषद विस्तारले पूर्णता नपाउने बताएको छ। एमाले माओवादीले फोरमसँग अघिल्लो सातादेखि सरकारमा सहभागिताका लागि निरन्तर छलफल गरिरहेको छ। तीन दलबीचको छलफल मन्त्रालय बाँडफाँडमा आएर अड्किएको छ। फोरम अध्यक्ष उपेन्द्र यादव र सह अध्यक्ष राजेन्द्र श्रेष्ठ बीचको विवादका कारण फोरम सरकारमा सहभागी हुन ढिलाइ भएको दावी पनि गरेको छ। फोरमलाई सरकारमा सहभागी गराउन र उनीहरूका सबै माग पूरा गर्न प्रधानमन्त्रीले सहमति जनाइसकेको बुझिएको छ। फोरम नेपालका वरिष्ठ नेता अशोक राई पत्नी सुशीला श्रेष्ठलाई सांसद बन्नबाट रोकिएको भन्दै अध्यक्ष यादवसँग राई रुष्ट बनेको बताएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको तीन नेताको बैठकमा फोरमले बढी मन्त्रालय मागेका कारण सहमति जुट्न अझै बाँकी छ। प्रधानमन्त्री ओलीले अहिलेको सरकार छरितो बनाउने त बताइसकेका छन्, तर राजपा र फोरम नेपाललाई पनि सहमति गराउने प्रयासका कारण मन्त्रालयको संख्या बढ्ने त निश्चित भइसकेको छ। अनि ओली सरकारले उपप्रधानमन्त्रीको पद पनि खारेज गरेकाले प्रधानमन्त्री पछि मन्त्रीको मात्रै पद सिर्जना गरेको छ। यता संघीय फोरममा अध्यक्ष उपेन्द्र यादवको माग भने उपप्रधानमन्त्री हुनुपर्ने अडान लिएका छन्। फोरमले सरकारमा सहभागिताका लागि 3वटा मन्त्रालय र प्रधानमन्त्री पछिको वरीयतामा माग गरेको छ। सरकारमा सहभागी हुनका लागि संविधान संशोधनमा सैद्धान्तिक सहमति भएको बताइए पनि फोरमले सत्ता पक्षसँग संशोधनको खाका समेत माग गरेको छ। अहिले वाम गठबन्धनसँग 174, फोरमसँग 16 र राजपासँग 17 सिट संसदमा रहेको छ। यदि सरकारमा सबैको सहभागिता हुने हो भने सांसद संख्या 207 पुग्नेछ। अहिले कायम मन्त्रालय यस प्रकार रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह, अर्थ तथा योजना, परराष्ट्र, रक्षा, भौतिक पूर्वाधार तथा यातायात, संघीय मामिला तथा सामान्य प्रशासन, सूचना संचार, कानून न्याय तथा संसदीय मामिला, पर्यटन, शिक्षा तथा खेलकुद, स्वास्थ्य तथा जनसंख्या, जलस्रोत तथा ऊर्जा, उद्योग वाणिज्य तथा आपूर्ति, शहरी विकास, आवास, खानेपानी तथा सरसफाई, वन तथा वातावरण, कृषि सहकारी तथा भूमि व्यवस्थापन र श्रम तथा रोजगार तथा महिला बालबालिका मन्त्रालय रहेको छ। अब यही मन्त्रालयको भाग बन्नमा ओली सरकारलाई मिलाउन हम्मे हम्मे पर्ने देखिन्छ। त्यसैले राजपा र संघीय फोरम सरकारमा सहभागी हुँदा मन्त्रालय फुटाउनु पर्ने हुन्छ। प्रधानमन्त्रीले चाहेको अवस्थामा कार्यविधि संशोधन गरी मन्त्रालय वा मन्त्री तोक्न पाउने अधिकार छ। अब त्यही अधिकारको प्रयोग हुने भएको हो। यसै पनि संविधानमा प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद हुने व्यवस्था गरेको छ।
18 मन्त्रालयको सीमा फेरि भत्किने खतरा। राजपा र फोरमलाई मिलाउनु छ, के गरून् त बिचरा। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली तराई मधेस केन्द्रित दललाई पनि सरकारमा समावेश गरी शक्तिशाली प्रधानमन्त्री बन्ने कोसिसमा छन्।
ऊ बेला ओलीकै सरकार ढाल्नलाई माओवादीसँगै मिसिन पुगेका राजपा र सङ्घीय फोरम अहिले ओलीसँगै सिंहदरबारको कुर्सीमा पुग्ने चाहना राख्दैछन्। संविधान संशोधनको मुख्य एजेन्डामा सरकारको शहरमा 18 मन्त्रालयको मन्त्रणा कसरी कायम होला? खबर विशेषमा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्गसहित आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले सरकारको पछिल्लो निर्णय 18 मन्त्रालयको सीमा कतिन्जेल कायम होला र यसले पार्ने प्रभावको प्रसङ्ग जोडिरहेका छौँ। एकातर्फ ओली सरकारलाई 18 मन्त्रालयको सीमामा अडिनु परेको छ, अर्कोतर्फ राजपा र सङ्घीय फोरमलाई पनि सरकारमा ल्याउनु छ। साँप पनि मर्ने र लट्ठी पनि नभाँचिने फर्मुला अहिले कसरी लागू होला भन्ने तर्कना बुनिरहेका छन् प्रधानमन्त्री ओली। तर दुई दललाई दुई दुई मन्त्रालय दिँदा 18को सीमा भत्किने खतरा देखिएको छ। मन्त्रालय खुम्च्याउँदा घट्दैछ आर्थिक भार, सुविधामुखी बढे मन्त्रालय घटाएको के सार? केही दिनअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा माओवादीका मातृका यादव नियुक्त भए। उनको स्वागतमा उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयका सचिव पुगेका थिए। ओली सरकार अघि यो मन्त्रालयमा 3 भागमा छुट्टिएको थियो। 31 मन्त्रालयलाई 18मा झार्ने सरकारको निर्णयपछि अहिले 11 मन्त्रालयका सचिव जगेडामा बसेका छन्। मन्त्रालय गाभ्ने निर्णय भए पनि सरकारले सचिवको विषयमा कुनै निर्णय लिएको छैन। सचिवहरू समेत मन्त्रालयका विषयमा अन्यलमा परेका छन्। प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव बाहेक 5 सचिवको दरबन्दी छ। हाल मन्त्रालयमा खटिएका सचिवलाई संविधान अनुसार गठन भएका आयोगहरूमा पठाउने सरकारले तयारी थालेको बुझिएको छ। नयाँ संविधान अनुसार केही आयोगहरू गठन हुन बाँकी छन्। ती आयोगमा अहिले उभिएका सचिवलाई पदस्थापन गर्ने तयारी सरकारले गरेको छ। संविधानमा राष्ट्रिय महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगको व्यवस्था रहेको छ। आयोग सम्बन्धी ऐनमा सबै आयोगमा सचिवको दरबन्दी राखिएको छ। सरकारले अहिले विभिन्न मन्त्रालयबाट खाली भएका सचिवलाई यी 7 आयोगमा पठाउने तयारी गरेको हो। संसदीय सुनवाई समिति नभएका कारण 7वटा आयोगमा पदाधिकारी नियुक्त भएका छैनन्। संविधान अनुसारको आयोगका पदाधिकारी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने व्यवस्था छ। एकातर्फ सचिवहरू रिक्त हुँदा कतिपय अवस्थामा काम कारबाही अड्किएको विषय पनि नआएको होइन, तर अहिले बहालवाला सचिवहरूले कता काम गर्ने भन्ने टुङ्गो नलाग्दा सचिवहरू अलमलमा परेका छन्। 31 मन्त्रालय हुँदा 2 मन्त्रालयमा सचिव रिक्त थिए। भूमि सुधार मन्त्रालयका सचिव अवकाश पाएका थिए भने सिँचाइ मन्त्रालयका सचिवको दुर्घटनामा निधन भएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवका अनुसार केही मन्त्रालयमा 2 सचिव समेत राख्ने तयारी सरकारको छ। उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयमा 2 सचिव राख्ने तयारी भइरहेको बताइएको छ। अर्थ मन्त्रालयमा अहिले पनि अर्थ र राजस्व गरी 2 जना सचिवको दरबन्दी छ। सरकारले मन्त्रालय घटाएपछि आर्थिक भार कम हुनु त स्वाभाविकै हो। मन्त्रालय कम भएपछि जनशक्ति पनि कम हुने नै छ। उनीहरूका लागि दिनुपर्ने रकम स्वत घट्नेछ। मन्त्रालयको कामलाई चुस्त बनाउन अनावश्यक सङ्ख्या रहेका मन्त्रालय घटाउने विषयमा यसअघि पनि छलफल नभएको होइन। विक्रमसम्म 2009देखि नै मन्त्रालयको सङ्ख्या घटाउने विषयमा पटक पटक अनेकौं आयोगले सुझाव दिए, तर ती कार्यान्वयनमा आउन सकेका थिएनन्। तर सरकार गठनताका विभिन्न पार्टीको सहयोग लिनुपर्ने बाध्यताका कारण मन्त्रालयको सङ्ख्या कहिल्यै घटेन, सधैँ बढ्दै गयो। अघिल्लो देउबा सरकारको पालामा 64 सदस्यीय मन्त्रीपरिषद बनाएर इतिहास बनाएको उदाहरण पनि हामीले देखेकै हौँ। हाल देशले अवलम्बन गरेको सङ्घीय शासन प्रणालीमा खर्च व्यवस्थापन गर्नुपर्ने अवस्थाले पनि मन्त्रीपरिषदको आकार घटाउन ओली सरकार सफल त भएको छ, तर निर्णय बदल्ने दाउमा पनि रहेको बुझिएको छ। राजपा र फोरमलाई सरकारमा सहभागिता गराउँदा मन्त्रीपरिषदको आकार बढ्ने अनुमान पनि गरिएको छ। अहिलेको अवस्थामा खर्च व्यवस्थापनको लागि मात्रै नभएर विकास निर्माणको कार्यलाई गतिशील बनाउँदै निर्णय प्रक्रियालाई छिटो छरितो बनाउन समेत सङ्घमा सानो आकारको मन्त्रीपरिषद बन्नुपर्ने विज्ञहरूको सुझाव छ। पूर्व मन्त्री परिषदले देशको आर्थिक भार बढाउने नै छ। मन्त्रीको संख्या धेरै हुँदा देशको साधारण खर्च ह्वात्तै बढ्नेछ, जसले गर्दा विकास निर्माणका उपयोग गर्न सकिने बजेट तलब भत्ता जस्ता अनुपातक क्षेत्रमा खर्च हुन पुग्छ, जसले राज्यलाई केही पनि लाभ हुँदैन। एक मन्त्री बराबर तलब भत्ता मात्र होइन, मन्त्रालयको सचिवालयको कर्मचारीको तलब भत्ता, मन्त्री र उनको टोलीले गर्ने देश विदेशको भ्रमण भत्ता, आवास, यातायात र सुरक्षा जस्ता विषयमा राज्यले ठूलो लगानी गर्नुपर्ने हुन्छ। एउटा मन्त्रालय सञ्चालन गर्न मुलुकलाई वार्षिक रूपमा करोडौं रुपियाँको आर्थिक भार पर्ने देखिन्छ। ओली सरकार अघि एकै प्रकारको कार्य गर्ने मन्त्रालय थुप्रै थियो, जसले आर्थिक भार ह्वात्तै बढाएको थियो। त्यसैले सानो र छरितो मन्त्री परिषद हुँदा राज्यको साधारण खर्च कटौती हुने मात्र नभई निर्णय प्रक्रियामा समेत चाँडो हुने र योजना कार्यान्वयनमा समय बचत हुने आकलन गरिएको छ। विक्रमसम्म 2009मा गठन भएको प्रशासनिक पुनर्गठन समिति बुझ कमिसनको प्रतिवेदनले पुनर्गठन गरी मन्त्रालयको संख्या 11मा सीमित गर्ने सुझाव दिएको थियो, तर उक्त सुझाव कार्यान्वयन हुन सकेको थिएन। त्यस्तै विक्रमसम्म 2013मा बनेको प्रशासन पुनर्गठन योजना आयोगले मन्त्रालयको पुनर्गठन गर्ने सुझाव दिएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गठन भएको प्रशासन सुधार आयोग 2048को प्रतिवेदनमा मन्त्रालयको संख्या 21बाट 18 कायम गर्न सुझाव दिएको थियो। त्यसैगरी संविधान सभा राज्य व्यवस्था समितिको वार्षिक प्रतिवेदन 2068ले मन्त्री र सचिवको संख्या कानुन बनाएर तोक्न सुझाव दिएको थियो। प्रशासन सुधार सुझाव समितिको प्रतिवेदन 2070मा सङ्घीय सरकारमा बढीमा 18 मन्त्रालय राख्न उपयुक्त हुने भनी सम्भावित मन्त्रालयको नामसहित प्रस्ताव गरेको थियो। नेपालको संविधान 2015को धारा 12मा प्रधानमन्त्रीसहित 14 सदस्यीय मन्त्रीमण्डल रहने उल्लेख थियो। हाल नेपालको संविधान 2072को धारा 76को उपधारा 9मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा प्रधानमन्त्रीसहित बढीमा 25 जना मन्त्री रहेको मन्त्रीपरिषद गठन गर्न पाउने संवैधानिक व्यवस्था छ। अहिले ओली नेतृत्वको सरकारले प्रधानमन्त्री कार्यालयसहित 18 मन्त्रालय रहने निर्णय गरेको छ। यो कदमलाई सबैले राम्रो कामको थालनी भनेर प्रशंसा गरेका छन्। सङ्घलाई छाडेर प्रदेशमा समेत मुख्यमन्त्री र मन्त्री हुने भएकाले पनि केन्द्रमा छरितो आकारको मन्त्रालय बनाउनु पर्ने देखिएको छ। यसको सुरुवातमा त ओली सरकार सफल भएको छ। आगामी दिनमा के हुन्छ त्यो हेर्न बाँकी छ। मन्त्रालय खुम्च्याउँदा घट्दैछ आर्थिक भार। सुविधामुखी बढे, मन्त्रालय घटाएको के सार? एक मन्त्रालयले मन्त्रीको तलब भत्ता मात्रै होइन, मन्त्रालयको सचिवालयका कर्मचारीको तलब भत्ता, मन्त्री र उनको टोलीले गर्ने देश विदेशको भ्रमण भत्ता, आवास, यातायात र सुरक्षा जस्ता विषयमा राज्यले ठूलो लगानी गर्नुपर्ने हुन्छ। एउटा मन्त्रालय सञ्चालन गर्नु मुलुकलाई वार्षिक रूपमा करोडौँ रुपियाँको आर्थिक भार पर्ने हुन्छ। तर अहिलेको सरकारले गरेको 18 मन्त्रालयको निर्णयमा फेरि उल्टिन सक्ने सम्भावना बढेर गएको छ। त्यसका लागि राजसभा र सङ्घीय फोरमको निर्णयमा भर पर्नेछ। अघिल्लो सरकारले 64 सदस्यीय जम्बो मन्त्रीमण्डल बनाएर आलोचना खानुपर्दा हालका प्रधानमन्त्री ओली 18 मन्त्रालयको निर्णयमा अडिग होलान् या फेरि पनि मन्त्रालय फुटाएर व्यवस्थापन गर्लान्, त्यसको लागि केही समय कुर्नै पर्ने भएको छ। हवस् त, आजको लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। म नयन सापकोटालाई बिदा दिनुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।